के साधु सन्तले महिलाहरूले पकाएको खानु हुँदैन? यो शास्त्रमा कतै लेखिएको छ?
यो साधु सन्त भनेको सन्यासीमा पर्छन् कि, त्यसकारण सन्यासी भइसकेपछि चाहिँ संसारदेखि अलिकति पर रहनुपर्छ, व्यवहार माया मोहदेखि पर रहनुपर्छ। बाबा भइसकेपछि विवाह गर्नतर्फ लाग्नु भनेको त्यो पाटो नै होइन, हाम्रो त्यो बाटो नै होइन, त्यतातिर अर्कै पाटो हो। किनभने अब त्यसबाट बच्न त हामी योगी बनेको होइन, त्यसले गर्दा विवाह गर्ने त्यो बाटो होइन। अब कसै कसैले अब सक्दै सकेनन्, ल यो मार्गमा अलिकति भ्रमित भयो भने कसैले गरे पनि छन्।
गर्छ।
पछिल्लो समयमा त्यसलाई अलिकति अब जो पनि साधु भइदिने, भित्र संस्कार छैन, त्यसपछि देखि देखाउमा अलिकति साधु भएपछि त धेरै जीवन राम्रो होला कि भन्ने एउटा चाहिँ नि त्यत्तिकै हावाको तालमा साधु भइदिनेहरूले चाहिँ पछि गएर बिचमा गएर उनीहरूले विकृति पनि लिएर आएका छन्।
खासमा यो गुरुहरूले चाहिँ कपाल चाहिँ किन पाल्नुहुन्छ गुरु?
यो कपाल पाल्ने भनेको चाहिँ अब गुरुहरूको गहना नै हो कपाल भनेको। ईश्वर के हो र तिमीभित्र कुन शक्ति छ र त्यो तिमीले त्यो शक्तिलाई नजानिकन संसारमा मात्रै अल्मलियो भने तिम्रो यो जन्म व्यर्थ हुन्छ भन्ने कुरा उहाँले जुन भन्नुभयो त्यसलाई मैले स्पष्ट रूपबाट आफ्नो आत्माको आफ्नो वास्तविक मेरो जीवन के हो भन्ने सत्यलाई मैले बुझिसकेपछि उहाँबाट म एकदम एट्र्याक्टिभ भएँ।
You are watching Latest Nepal.
गुरु नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार, ठिक छ।
आज पहिलोचोटि हजुरको हंसदा योग आश्रम जनगाल बनेपामा आउँदा असाध्यै खुसी लागेको छ। र यो स्थापना भएको चाहिँ कति भयो गुरु?
यो आश्रमको स्थापना 2038 सालमा स्थापना भएको, करिब 36-37 वर्ष यो स्थापना काल भइसक्यो।
ओहो, 38। हजुर।
र यो स्थापना गर्ने एउटा ठुलो भारतका ठुला योगी सिद्ध महापुरुष हुनुहुन्थ्यो, उहाँको नाउँ स्वामी राम हो। उहाँले यो आश्रम स्थापना गर्नुभयो। त्यसपछि 2052 सालबाट स्वामी सच्चिदानन्द विशुद्ध देवले यसलाई चाहिँ विधिवत आश्रमलाई फेरि रजिस्ट्रेसन गरेर संस्थागत रूपबाट, आध्यात्मिक धार्मिक संस्थागत रूपबाट यसलाई 2052 सालदेखि नियमित रूपबाट यो सञ्चालन हुँदै आइरहेको छ।
हजुर हुनुहुन्छ श्री, हजुरको नाम चाहिँ रहेको छ ऋषि कुमार पञ्चशील। हजुर योग गुरु हुनुहुन्छ होइन?
हो, बिल्कुल।
यो आश्रम एकदमै राम्रो वातावरणमा पनि रहेको छ। हजुर चाहिँ 2052 सालदेखि नै आबद्ध हुनुहुन्छ यहाँ।
2052 सालदेखि नै आबद्ध छु।
कस्तो छ, कस्तो कस्तो व्यक्तिहरू आउनुहुन्छ यहाँ?
यहाँ अब विशेष गरी सबै प्रकारको व्यक्ति आउनुहुन्छ, त्यसमा पनि खास गरी चाहिँ नि आध्यात्मिक चिन्तन, आध्यात्मिक एउटा चाहिँ नि चाहना लिएर, योग अभ्यास, योग सिक्ने चाहना लिएर र सत्सङ्गका इच्छा हुने धार्मिक आध्यात्मिक व्यक्तिहरू चाहिँ बढी मात्रामा यहाँ आइपुग्छन्।
र अब अहिलेको यो भौतिक युगमा हुन त हामीले त अलिकति अध्यात्ममा ध्यान दिने हो भने त यहाँभन्दा अर्को बाहिर संसारै छैन जस्तो हामीलाई बोल्नु न त, नत्र एडिट गर्न मिलिहाल्छ। बोल्नुहोस्, बोल्ने हो खाले हो भने बोल्नुहोस्।
कसको नम्बर
भोलिको प्रोग्रामको लागि आइरहेको छु।
ए
भोलि छ।
होइन, भोलि पछि गरे पनि हुन्छ, म स्विच अफ गरेँ।
ए ल ल, त्यसो सुरु गर्छु। हुन्छ ल। मान्छेहरू चाहिँ अहिलेको यो व्यस्त समयमा हेर्ने हो भने भौतिक कुरामा बढी रमाइरहेका छन्, कमै मान्छेहरू मात्रै अध्यात्मतिर लागेका छन्, तर जो लागेका छन् मस्त लागेका छन् होइन?
बिल्कुल
र कतिलाई चाहिँ लाग्दो होला कि यो आजभोलिको जमानामा पनि यस्तो अध्यात्मको के काम भनेर लाग्ने सोच्ने मान्छेहरू पनि यहाँ कहिलेकाहीँ ठोकिन आउँछन्।
आउँछन्, हरेक प्रकारको यहाँ मान्छे आउँछन्। जस्तै अब अध्यात्म भनेको कुरा मतलब अध्यात्मप्रति आस्था नभएका, आध्यात्मिक कुराहरू त्यसप्रति त्यति चासो नभएका मान्छे पनि आइपुग्छन् त्यस्तो
सबै खाले मान्छेहरू लगभग आइपुग्छन्।
आइपुग्छन्।
यो 2052 सालदेखि सञ्चालनमा रहेको छ हंसदा योग आश्रम जनगाल बनेपामा असाध्यै राम्रो लोकेसनमा रहेको छ। 2052 सालदेखि चाहिँ हजुर यहाँ पनि आबद्ध हुनुहुन्छ। तपाईँ चाहिँ कसरी योग गुरु हुनुभयो, अलिकति जान्न मन लाग्यो तपाईँको व्यक्तिगत कुरा।
म हजुरलाई पहिलोपटक भेट्दैछु। हुन त हजुरको धेरै कुराहरू हामीले मिडियामा आएको छ भन्ने सुन्नमा आयो, तर अनलकिली भन्नुपर्छ मैले चाहिँ हजुरको बारेमा हेरेको रहेन रहेछ, किनभने पहिलोचोटि हेर्नेलाई त जब पहिलोचोटि हेरिन्छ त्यो सबैको लागि समाचारै बन्छ। अलिकति हजुरकै मुखबाट सुन्न चाहेँ मैले।
बिल्कुल। अब म पनि एउटा भर्खरको युवा, कलेज पढ्दै गरेको युवा थिएँ र एउटा हिन्दू धर्म, हिन्दू संस्कृति, हिन्दू सभ्यतामा जन्मिएको हिसाबले नाताले ममा स्वाभाविक स्वयं पहिलेदेखि बचपनदेखि नै अब आध्यात्मिक संस्कार पर्याप्त मात्रामा थियो। भगवान्प्रति आस्था, अध्यात्मलाई बुझ्ने, धर्मलाई बुझ्ने, वेद पुराणहरूलाई बुझ्ने चासो चाहनामा पहिलादेखि नै थियो। तर जब मैले ममा बचपनदेखि नै अलिकति, बचपन होइन अलिक बुझ्न थालेदेखि नै अलिकति एउटा जिज्ञासा, एउटा असन्तुष्टि, भौतिक बाहिरी चिजबाट मलाई सन्तुष्ट भइराखेको थिएन र जुनसुकै चिजबाट पनि मलाई असन्तुष्ट फिल भइराखेको थियो, जे गर्दा पनि मलाई सन्तोष भइराखेको थिएन, तर म आफ्नो गन्तव्यमा अगाडि बढिराखेका थिएँ। त्यसपछि म कलेज पढ्ने क्रममा काठमाडौँमा मेरो गुरु श्रद्धेय स्वामी सच्चिदानन्द विशुद्धदेव, उहाँ कमल पोखरीमा बस्नुहुँदो रहेछ र उहाँले अब प्रवचन, योग साधना, ध्यान, विभिन्न किसिमको चाहिँ नि ज्ञानहरू बाँड्ने क्रममा म त्यहाँ पुगेँ, उहाँलाई भेटेँ, उहाँसँग मैले क्लास लिएँ र उहाँप्रति मेरो एकदमै ज्यादा श्रद्धा अथवा मैले गुरुहरू भनेपछि धार्मिक गुरुहरू भनेको यो धर्म भनेको कुरा म पनि अलिकति विज्ञानको सोच राख्ने थिएँ पहिलेदेखि नै। धर्मगुरु भनेपछि अब यो के हो के पूजापाठ गर्ने, टिका सिका लाउने, अब विभिन्न भन्ने मात्रै सोचेको थिएँ। तर जब मैले उहाँलाई भेटेँ त्यसपछि उहाँले विज्ञानबाट धर्मलाई यति राम्रोसँग सम्झाउनु भयो, मान्छेको व्यक्ति, मान्छे किन जन्मिन्छ,
ठ्याक्कै छोटोमा भनिदिनु न, तपाईँलाई के कुराले ठ्याक्क टच गरेको थियो त्यो बेला र तपाईँ यो बाटोमा आउनुभयो?
उहाँले मलाई एक्ज्याक्ट के सम्झाउनु भयो भने ईश्वर के हो र तिमीभित्र कुन शक्ति छ र त्यो तिमीले त्यो शक्तिलाई नजानिकन संसारमा मात्र अल्मलियो भने तिम्रो यो जन्म व्यर्थ हुन्छ भन्ने कुरा उहाँले जुन भन्नुभयो त्यसलाई मैले स्पष्ट रूपबाट आफ्नो आत्माको, आफ्नो वास्तविक मेरो जीवन के हो भन्ने सत्यलाई मैले बुझिसकेपछि उहाँबाट म एकदम एट्र्याक्टिभ भएँ।
हजुरलाई त्यो बुझ्न कति समय लाग्यो?
मैले 7 दिनको क्लासमै त्यो बुझेँ।
7 दिनको क्लासमै तपाईँ के हो, यो धरतीमा किन आउनुभयो, कता खुसी हुनुहुन्छ भन्ने कुरा ठ्याक्कै बुझ्नुभयो यहाँले।
मैले ईश्वरको जुन धारणामा जुन आस्था मैले राखेका थिएँ, तर त्यसलाई स्पष्ट रूपबाट उहाँले ईश्वर के हो, ईश्वर तत्त्व के हो भन्ने कुरा चाहिँ उहाँले स्पष्ट बुझाइदिनु भयो। त्यसबाट चाहिँ मैले म्याक्सिमम् अझै ज्यादा प्रभावित भएँ।
एकदमै प्रभावित हुनुभयो।
एकदम प्रभावित।
खासमा यो गुरुहरूले चाहिँ कपाल चाहिँ किन पाल्नुहुन्छ गुरु?
यो कपाल पाल्ने भनेको चाहिँ अब गुरुहरूको गहना नै हो कपाल भनेको। ऋषि, विशेष गरी गुरु भनेको ऋषि, साधु सन्तको एउटा गहना हो। अर्को कुरा के छ भने साधु सन्तहरू फेसनमा जाँदैन। फेसनमा नजाने हुनाले कपाल भनेको नेचुरल कुरा हो, दाढी भनेको नेचुरल कुरा हो।
नेचुरल कुरा हो,
उहाँहरूको जीवनचर्या चाहिँ नेचुरल हुने हुनाले फेसन टिपटापमा नजानको लागि अथवा टिपटापमा नगएपछि त्यो कपाल दाढी त स्वाभाविक हुने नै भयो नि।
स्वाभाविक रूपमा आइहाल्छ होइन। ड्रेस पनि तपाईँहरूको गेरु वस्त्र हुन्छ प्राय जसो होइन।
गेरु वस्त्र हुन्छ।
र अब यो बाबा साधु सन्तहरूप्रति मान्छेहरू पछिल्लो समय चाहिँ अलिकति उहाँहरूले नै गल्ती गरेर चाहिँ मान्छेहरू खनिरहेका छन् जस्तो लाग्छ कि, अथवा चाहिँ मान्छे उहाँ यो बाबा साधु सन्तले गल्ती गरेर नै यस्ता समाचारहरू दिन प्रतिदिन नराम्रा आइरहेका छन्। यसो गर्दा त आश्रमलाई पनि असर, अनि हजुरहरू जस्तो सच्चा रूपले जो अरूलाई अरूको जीवन चाहिँ परिवर्तन होस्, अरूको जिन्दगी राम्रो होस् भनेर लागिरहनु भएको छ, यसले गर्दा तपाईँहरूलाई असर पर्दैन?
बिल्कुल असर पर्छ, ठुलो असर पर्छ। किनकि साधु समाजको, योगीहरूको, ऋषिहरूको एउटा ठुलो महिमा, एउटा ठुलो के अरे परम्परा छ र यो सामान्य कुरो होइन। अब पहिला पहिलाका ऋषिहरूले पनि, ऋषिहरूको हामी इतिहास पढ्छौँ, उहाँहरूको अब पुराण, वेद पुराणमा सबै बताइएको छ। वास्तवमा साधु सन्त सामान्य कुरो होइन। तर अहिले पछिल्लो समयमा त्यसलाई अलिकति अब जो पनि साधु भइदिने, भित्र संस्कार छैन, त्यसपछि देखि देखाउमा अलिकति साधु भएपछि त धेरै जीवन राम्रो होला कि भन्ने एउटा चाहिँ नि त्यत्तिकै हावाको तालमा साधु भइदिनेहरूले चाहिँ पछि गएर बिचमा गएर उनीहरूले विकृति पनि लिएर आएका छन्। तर सच्चा भित्रैबाट बुझेर साधुको महत्त्व बुझेर, अध्यात्मको महत्त्व बुझेर आफ्नो जीवनमा एउटा वैराग्य लिएर आएर जो यसमा प्रवेश गरेका छ उनीहरूले कहिले गल्ती गर्दैनन्। र त्यस्ता व्यक्तिहरू अब नबुझिकन साधु समाजमा आउँछन् र तिनीहरूबाट साधु समाजलाई बदनाम गर्नको लागि पनि, यो मार्गलाई बदनाम गर्नको लागि पनि विभिन्न किसिमको साधु भेषमा त्यस्ता कृत्यहरू गर्नाले अवश्य पनि सबै सन्त समाजलाई ठुलो असर पर्छ। एउटा
के साधु सन्तले महिलाहरूले पकाएको खानु हुँदैन? यो शास्त्रमा कतै लेखिएको छ?
छैन त्यसो
महिलाहरूले पकाएको खानै नहुने, महिलाहरूबाट टाढै बस्नुपर्ने त्यस्तो छ?
यस्तो छ। कस्तो भने साधु सन्त सन्यासी भनेपछि विशेष गरी यो सन्यास मार्ग हो। साधु भनेको सन्यास मार्ग हो। यो चतुर्थ आश्रम हो। हाम्रो वर्णाश्रम अनुसार अथवा हाम्रो वेदले बताए अनुसार हाम्रो चारवटा आश्रम छ। पहिलो आश्रम ब्रह्मचर्य आश्रम, त्यो चाहिँ सबैले हामी हाम्रो हिन्दू संस्कार आर्य संस्कृति अनुसार वर्णाश्रममा पहिलो आश्रम ब्रह्मचर्य आश्रम। त्यसमा चाहिँ 25 वर्षसम्म नारी होस् या पुरुष, उसले चाहिँ आफ्नो विद्या आर्जन गर्ने, आफ्नो व्यक्तित्व विकास गर्ने, आफ्नो बौद्धिक क्षमताको विकास गर्ने र पढ्ने लेख्ने आफैभित्र एउटा चाहिँ नि राम्रा राम्रा गुण र अनुशासन धारण गर्ने समय भएको हुनाले 25 वर्षसम्म ब्रह्मचर्य आश्रम छ। यसमा चाहिँ महिला पुरुष भने दुवै, पुरुषलाई मात्र लागु हुने, महिलालाई लागु हुने छैन, यो दुवैलाई लागु हुन्छ।
दुवैलाई लागु हुन्छ।
त्यसपछि ब्रह्मचर्य आश्रम सिद्धिएपछि गृहस्थमा प्रवेश हुन्छ र कोही कोही अब व्यक्तिहरू चाहिँ सिधै सन्यासमा पनि जान्छन्। उनीहरू गृहस्थ नगइकन चाहिँ डाइरेक्ट सन्यास पनि जान्छन् र प्राय गरी गृहस्थमा जाने, गृहस्थ पालन गर्ने, आफ्नो बालबच्चा कमाउने धमाउने आदि आदि गर्ने। 50 वर्षसम्म गृहस्थ आश्रम, त्यसपछि 75 वर्षसम्म वानप्रस्थ आश्रम, 75 वर्षदेखि 100 वर्षसम्मको चाहिँ सन्यास आश्रम भनेको छ। हो, यो साधु सन्त भनेको सन्यासीमा पर्छन् कि। त्यसकारण सन्यासी भइसकेपछि चाहिँ संसारदेखि अलिकति पर रहनुपर्छ, व्यवहार माया मोहदेखि पर रहनुपर्छ। त्यसकारण उनीहरूले विशेष गरी नारीहरूसँग चाहिँ अलिकति टाढा बस्नु भनेको नै, नारीहरू त माया हुन्, मायासँग हामी हर हमेसा मान्छे यो संसार पुरै माया हो कि, प्रकृति भनेकै माया हो। नारी मात्रै नभइकन यो समस्त जगत प्रकृति नै माया हो र पुरुषमा पनि यो शरीर इन्द्रिय नै माया हो। त्यसले गर्दा त्यो मायादेखि टाढा वैराग्यमा रहनको लागि अब नारीहरूको अलिक टाढा बस्नु चाहिँ भनेको छ त्यो शास्त्रमा।
म हजुरलाई छुट्टोमा एन्सर आउने गरी चाहिँ सोध्न चाहन्छु, योग के हो गुरु?
योग एउटा दर्शन हो, योग दर्शन हो, योग अभ्यास हो, योग विज्ञान पनि हो, योग कला पनि हो।
दर्शन हो।
र योग जीवनलाई सार्थक बनाउने, मानव जीवनलाई समग्र विकास गर्ने एउटा विज्ञान हो।
ध्यान
योग, ध्यान, प्राणायाम सबै योगमै पर्छ, त्यसैभित्र पर्छ,
योगमै पर्छ। योग, ध्यान, प्राणायाम अनि त्यसपछि खानपानको कुरो पनि आउँदो हो।
त्यसैमा पर्छ योग पनि।
योग, ध्यान, खानपान सबै एउटैमा पर्यो।
योग भन्नासाथ सबै चिज जीवन, समग्र जीवनका जति पनि क्रियाकलापहरू छन्, योगले के गर्छ भने योग कर्मसु कौशलम भनेको छ कि योगले मान्छेलाई एउटा कुशल जीवन जिउने सिकाउने विज्ञान नै के हो? योग हो। स्वस्थ बन, मन मस्तिष्क आफ्नो आत्मालाई स्वस्थ शुद्ध राख, खानपिन, उठाइ बसाइ, रहन सहन, बोली वचन, हिँडाइ डुलाइ आदि सबैलाई व्यवस्थित र सन्तुलन राख, यी सबै कुरा योगमै पर्छ। त्यसलाई अलिकति व्यापक रूपबाट बुझिसकेपछि थाहा हुन्छ।
प्रेम, पक्कै पनि। प्रेम के हो गुरु?
प्रेम भनेको अब यो चाहिँ यो ईश्वरको महत्त्वपूर्ण ईश्वरीय शक्ति नै हो प्रेम भनेको, र प्रेम नै सब कुछ हो, प्रेम नै सब कुछ हो।
प्रेम नै सबै हो भन्नुहुन्छ। योगी बाबा चाहिँ यी विभिन्न व्यक्तिहरूले विवाह गर्नुहुन्छ कि हुँदैन?
योगीहरूले त अब कति मान्छेहरू विवाह गरेर योगी भएको पनि छन् होइन, विवाह गरेर पति पत्नीहरू पनि गरेर बसेका छन्। तर बाबा भइसकेपछि विवाह गर्नतर्फ लाग्नु भनेको त्यो पाटो नै होइन, हाम्रो त्यो बाटो नै होइन, त्यतातिर अर्कै पाटो हो। किनभने अब त्यसबाट बच्न त हामी योगी बनेको होइन, त्यसले गर्दा विवाह गर्ने त्यो बाटो होइन। अब कसै कसैले अब सक्दै सकेनन्, ल यो मार्गमा अलिकति भ्रमित भयो भने कसैले गरे पनि छन्, तर
गर्छ।
भनेपछि योगी भएपछि कसैले विवाह गर्छ भने भ्रमित भएर त्यहाँ थेग्न नसकेर उसले विवाह गरेको हो भनेर हामीले बुझे हुन्छ।
त्यो चाहिँ त्यसरी बुझे हुन्छ। अब उसले त्यो योग मार्गमा आफूले आफूलाई अटल राख्न सकेन, त्यतातिर ऊ चाहिँ नि अर्को जीवन चुन्यो भन्ने बुझे हुन्छ।
धन सम्पत्ति के हो गुरु?
धन सम्पत्ति व्यवहार चलाउने एउटा महत्त्वपूर्ण साधन हो।
पछिल्लो समय मान्छे सबैभन्दा पछि सम्पत्तिको पछि, पैसाको पछि दौडिएका छन् नि।
होइन, सबै चिजलाई अब अहिले पैसा भनेको सबै चिजको मूल्य भएको हुनाले पैसा भएपछि उसले आफ्नो जीवनलाई सुन्दर बनाउन, विलासी बनाउन, सुख साधन जुटाउनको लागि पैसाले नै सम्भव हुने हुनाले त्यसकारण मान्छे त भौतिक सुख नै चाहन्छ नि। मान्छे आध्यात्मिक सुखतर्फ त बिरलै मान्छे जान्छ
तर भौतिक सुख प्राप्त गरिसकेपछि फेरि मान्छे अर्को खोजमा लाग्छ,
लाग्छ,
पैसाले मात्रै त नहुँदो रहेछ फेरि।
हुँदैन। भौतिक सुखले जस्तै अब अहिले युरोप अमेरिकामा यो कुरा लागू भइरहेछ, सबै सुख भइसकेपछि नि अब के गर्ने भन्ने प्रश्न आउँछ मान्छेलाई।
मानसिक रोगी बढी छन् युरोप अमेरिकामा।
हो, त्यसैले पैसा भनेको भौतिक सुख साधन हो।
भौतिक चिज मात्रै किन्न सक्यो, मानसिक शान्तिको लागि चाहिँ फेरि ध्यान नै चाहियो, योग नै चाहियो।
भौतिक योग नै चाहियो। अब पैसा पनि कस्तो भने पैसा भौतिक सुख साधन पनि मानसिक साधन, मानसिक शान्तिको कारण चाहिँ बन्छ, किन अभावमा पनि मान्छे शान्त रहन त सक्दैन।
पक्कै पनि सक्दैन हो।
तर यी चिजहरू बाहिरी चिजहरूलाई सन्तुलन राख्दै राख्दै उसले भित्रको आफ्नो आत्माको विकास गर्न सक्यो भने मानसिक शान्ति मिल्छ। बस भौतिक चिज पैसै नभए पनि उसले आफूले आफूलाई व्यवस्थित राख्न सकेन, आफ्नो शक्तिको विकास गर्न सकेन भने त फेरि शान्त हुन सक्दैन नि त।
सुन्दरता के हो गुरु?
सुन्दरता नै ईश्वरको एउटा स्वरूप हो। सुन्दरता सत्यम शिवम सुन्दरम भन्छ नि त। सत्य पनि शिव हो, सुन्दर पनि शिव हो। त्यसकारण सुन्दरता त ईश्वरको वरदान हो नि।
त्यो बाहिरी आँखाले देखेको चिजलाई हजुरहरूले त सुन्दरता भन्नुहुन्न होला फेरि।
सुन्दरता भनेको प्रकाश हो, होइन? सुन्दरता भनेको तेज हो, ब्रह्म तेज भन्छ नि त। ब्रह्म तेज भनेकै सुन्दरता हो। त्यो अब बाहिरी देखिने सुन्दरता पनि सुन्दरै हो। सुन्दर चिजलाई त भित्री होस्, सुन्दर चिज भने सुन्दरै होस्।
बाहिरी होस् या भित्री होस्, सुन्दर चिज सुन्दरै हो होइन? सुन्दर कुराले मान्छेलाई आफूतिर तानिरहेको हुन्छ नि त है।
जस्तै फुल फुल्या हुन्छ, सुन्दर हुन्छ। राम्रो कसैले काम गर्यो भने सुन्दर हुन्छ। कसैले एकदम राम्रो काम समाजमा गर्यो भने सुन्दर काम गर्यो उसलाई सम्मान गरिन्छ। हरेक कुरामा सुन्दरता चाहिँ सबै कुरामा हुन्छ।
र अब आश्रमहरूको पछिल्लो समय हाम्रो नेपालमा ट्रेन्ड पनि बढ्दो छ होइन? हाम्रो नेपालका विभिन्न ठाउँमा आश्रम पनि छन् र अब कतिपय आश्रमहरू अब केही समय अगाडिकै घटनाक्रमलाई हेर्ने हो भने विभिन्न नराम्रा समाचारहरू पनि आएका छन्। हजुरहरूको चाहिँ यो कसरी सञ्चालन भइरहेको छ अलिकति जानकारी दिनु न मलाई।
अब हाम्रो आश्रम यहाँ योगको क्लासहरू 7 दिनको क्लास, 15 दिनको क्लास, 1 महिनाको क्लास हामीले योगको सेसनहरू क्लासहरू गर्छौँ। त्यसमा चाहिँ अब योग, ध्यान, प्राणायाम, आहार विज्ञान सबै त्यस सम्बन्धी हाम्रो अब क्लासहरू हुन्छ। हाम्रो गुरुको पुस्तक छ चरित्र विज्ञान। चरित्र विज्ञान पनि हामी पढाउँछौँ। मान्छेको चारित्रिक विकास, उसको नैतिक विकास, उसको आध्यात्मिक विकास, उसको आत्मिक विकास, शारीरिक विकास, मानसिक विकास, बौद्धिक विकास, होइन, भौतिक विकास, सबै विकासको लागि चरित्र विज्ञान महत्त्वपूर्ण ग्रन्थ हो। त्यो कुराहरू हामी पढाउँछौँ। अब हाम्रो आश्रम चाहिँ भक्तहरूको श्रद्धा सहयोगबाट नै चलेको छ। यहाँ आउनेहरूले, यहाँ गुरुहरूप्रति, गुरुका भक्तहरू, गुरुप्रति प्रेम गर्नेहरूले आश्रममा आफ्नो श्रद्धापूर्वक जे सहयोग गर्नुहुन्छ, यहाँ बस्ने साधु सन्त, यहाँ बस्ने जति पनि भक्तहरू छन् उहाँहरूको लागि प्रेमपूर्वक आउने सहयोग, यहाँ आउने प्रेमीहरूले नै गर्ने सहयोग नै आश्रम सञ्चालनको स्रोत हो। र हामीले बेला बेलामा त्यस्ता कार्यक्रमहरू, प्रवचन कार्यक्रम, योगको कार्यक्रम, अन्य अब उपनिषद गीताहरूको पठन पाठनको कार्यक्रम आश्रममा गराउँछौँ भने बाहिर पनि जिल्ला जिल्लामा हामी शिविरहरू बेला बेलामा आयोजना गरे हुन्छ र त्यस्तो पनि चलाउँछौँ। त्यसरी चल्छ
जो कोही व्यक्ति पनि आउन सक्नुहुन्छ जो अध्यात्ममा चाहिँ अलिकति रमाउनुहुन्छ।
सक्छ। अध्यात्ममा रमाउने जो कोही व्यक्ति पनि आउन सक्छ।
एकदमै कम मूल्यमा यहाँनिर चाहिँ बस्न सक्नुहुँदो रहेछ, मैले अघि बुझेको पनि थिएँ होइन।
हजुर,
यहाँ कतिपय ठुल्ठुला आश्रमहरू पनि छन् काठमाडौँमा, कतिले चाहिँ एकदमै धेरै पैसा लिनेहरू पनि गर्दछन्, तर यहाँ चाहिँ एकदमै कम मूल्यमा जो कोही व्यक्ति पनि आएर यहाँ मजाले बसेर ध्यान ज्ञान लिएर जान सक्नुहुन्छ।
होइन, हामीले चाहिँ अलिकति आश्रमको व्यवस्थालाई मिटी गर्ने गरी हिसाबले नै हामीले यहाँ व्यक्तिहरूबाट चाहिँ नि राख्छौँ होइन। प्रायः अब एक दुई दिन बस्नेहरूलाई हामीले त्यो पैसा त्यस्तो यति दिनैपर्छ भन्ने छैन। अब कोर्स गर्नेहरूलाई चाहिँ अलिकति सीमित उहाँहरूको बस्ने खाने व्यवस्थाको लागि राखिदिन्छौँ, त्यति मात्रै हो।
रकम चाहिँ त्यस्तो व्यवस्था रहेको छ होइन।
हजुर।
पछिल्लो समय मान्छे एकदमै दुखी छन्, जो एकदमै दुखी भएर बस्नु भएको छ, जीवनदेखि हार खाएर बस्नु भएको छ, उहाँहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
होइन, अब जीवनमा दुःख सुख दुवै पाटो छ होइन। जसरी दिन रात दुवै छ, रात भयो भन्दैमा हामी आत्तिने र दिनमा चाहिँ खुसी हुने कुरो हुँदैन। दुःख आयो भने पनि हामीले एउटा आफ्नो आशालाई, भरोसालाई बनाइराख्नुपर्छ। ईश्वरप्रतिको हामीले ईश्वरलाई जान्न चिन्न नचाहेर अथवा नबुझेर, आफ्नो जीवनको महत्त्वलाई नबुझेर हामीलाई दुःख महसुस भएको मात्रै हो। वास्तवमा दुःख भन्ने चिज छँदै छैन, दुःख भन्ने चिज छँदै छैन, त्यो एउटा भ्रम मात्रै हो। तर विविध कारणले, व्यवहारका कारणले, असफलताका कारणले, अनेकौँ किसिमका हाम्रा चाहिँ नि कारणले चाहिँ नि मान्छेलाई त्यो दुःख आउँछ। दुःख आएमा त्यसमा हामीले आफ्नो एउटा राम्रो एउटा विद्वान पुरुषसँग, ज्ञानी व्यक्तिसँग, आफ्नो बुजुर्गहरूसँग सरसल्लाह लिएर आफूलाई एउटा राम्रो मार्गमा निरन्तर हिँड्ने प्रयास गर्नुपर्छ, धैर्यले काम लिनुपर्छ।
यहाँको महत्त्वपूर्ण समय अनि कुराकानीको लागि धन्यवाद। अन्त्यमा के भन्न चाहनुहुन्छ गुरु?
अन्त्यमा अब के भन्ने, अब होइन, हाम्रो नेपाल एउटा विश्वकै ऐतिहासिक धार्मिक देश हो। यहाँ योग भूमि हो। यहाँ जति पनि बाहिरका जति पनि पर्यटकहरू यहाँ योगकै लागि आउँछन्, प्राकृतिक सुन्दरताको लागि आउँछन् र सबैले आफ्नो चारित्रिक विकासतर्फ सबैले ध्यान दिन सक्यो भने हामी सुन्दर हुन्छौँ, हाम्रो देश सुन्दर हुन्छ। हामीले धेरै केही गरिरहनै पर्दैन। हामी त्यस्तो किसिमको एउटा उच्च भूमिमा छौँ। हामीले धेरै बनाउँछु यो देशलाई भन्ने त लाग्यो भने झन् बिगार्छौँ। त्यसकारण सबैले आफ्नो सद्भाव राखेर, सबैप्रति प्रेम राखेर, भातृत्व भावना राखेर आफ्नो देश समाजको लागि केही गरिरहनुपर्छ। अब काहीँ नराम्रो कसैले केही गर्छ भने त्यसलाई हामीले सम्झाएर बुझाएर राम्रोतर्फ मार्गनिर्देशन गर्नुपर्छ। सबैप्रति सद्भाव छ, सबै खुसी रहन्, स्वस्थ रहन्, सुखी रहन्। योग सबैको जीवनको एउटा अभिन्न अङ्ग बनोस्, त्यही नै म भन्न चाहन्छु। अन्त्यमा।
धन्यवाद गुरु, यहाँको महत्त्वपूर्ण समयको लागि।
हस्, Thank you.